छाया छवि प्रस्तुत गर्दछ।
2028 सालमा साई नेपाल चलचित्र संस्थानको स्थापना भएपछि त्यहीँबाट निर्माण गरिएको पहिलो रङ्गीन नेपाली चलचित्र हो कुमारी। नेवारी समुदायमा देवीको रूपमा लिइने कुमारीको कथामा फिल्म बनेको छ। फिल्म कुमारीलाई प्रेमबहादुर बस्नेतले निर्देशन गरेका हुन्। फिल्ममा सल्यान केसी चैत्य देवीको प्रमुख भूमिका रहेको छ। चलचित्र कुमारी 2034 सालमा प्रदर्शनमा आएको थियो। कुमारीका सामग्रीहरू खासै पाइँदैनन्। चलचित्र कुमारीलाई चलचित्र विकास बोर्डले डिजिटल सिस्टममा लगिरहेको छ। यस सँगसँगै आमा, के घर के डेरा, बदलिदो आकाश, जीवन रेखा, परालको आगो, कुमारी, मनको बाँध, परिवर्तन, हिजो आज भोलि, विश्वास, शान्तिदीप जस्ता चलचित्रलाई पनि डिजिटाइजेसन गरिरहेको छ। साहित्यकार विजय मल्लको उपन्यास कुमारी शोभामा आधारित रहेर निर्देशक प्रेमबहादुर बस्नेतले कुमारी चलचित्रको निर्माण गरेका हुन्। नेपाली चलचित्र पनि साहित्यबाट बनाउने प्रचलन छ। यही क्रममा योभन्दा अगाडि परिवर्तन चलचित्र पनि साहित्यबाट नै बनाइएको थियो अथवा साहित्यिक कृतिमा निर्माण गरिएको थियो। कुमारी पहिलो नेपाली रङ्गीन चलचित्र मात्रै नभएर साहित्यिक कृतिमाथि बनेको नेपाली चलचित्रको हिसाबमा कुमारी दोस्रो चलचित्र हो। चलचित्र आमाबाट साहित्यिक व्यक्तित्वहरूको प्रवेश भएको थियो भने कुमारी चलचित्र साहित्यिक कृतिमाथि बन्ने क्रमको चलचित्र बन्यो। अहिलेको अवस्थामा यसरी साहित्यिक कृतिमा चलचित्र धेरै बन्ने गरेका छन्। नेपाली चलचित्रले वास्तवमा स्वर्णिम अवसर पायो भन्दा पनि हुन्छ। थोरै मात्र ब्ल्याक एन्ड व्हाइट फर्मेटमा नेपाली चलचित्रहरू बने। चलचित्र कुमारी बनिसकेपछि त्यसपछि कुनै पनि चलचित्रहरू ब्ल्याक एन्ड व्हाइट फर्मेटमा निर्माण भएनन्। यस हिसाबमा कुमारीले रङ्गीन चलचित्रको सुरुवात त गर्यो नै, त्यसको निरन्तरता धेरै चलचित्रहरूले दिए। चलचित्र कुमारी 30को दशकमा बनेको चलचित्र थियो। 30को दशक नेपाली चलचित्रको निम्ति एक आकर्षक समय मान्न सकिन्छ। यसै दशकमा नेपाली चलचित्रको विकासको निम्ति साई नेपाल चलचित्र संस्थानको स्थापना भएको थियो भने संस्थानले विभिन्न चलचित्रहरू निर्माण गरेको थियो। साई नेपाल चलचित्र संस्थानले मनको बाँध पहिलो चलचित्रको रूपमा बनाएको थियो भने दोस्रो चलचित्रको रूपमा कुमारी बनाएको थियो, जुन रङ्गीन थियो। साई नेपाल चलचित्र संस्थानले खास गरी व्यावसायिक सिनेमाको रूपमा कुमारी निर्माण गरेको थियो। नेपाली भाषामा बनेको पहिलो रङ्गीन चलचित्र कुमारी विजय मल्लद्वारा लिखित उपन्यास कुमारी शोभामा आधारित थियो। फिल्म निर्देशनमा मस्कोबाट अध्ययन गरेर आएका प्रेमबहादुर बस्नेतले निर्देशन गरेको यस चलचित्रमा नायिकाको रूपमा चैतीदेवी सिंहले प्रवेश पाएकी थिइन्। यसो त चैतीदेवी सिंहले आमामा पनि आमाको भूमिका गरिसकेकी थिइन् भने यस चलचित्रबाट उनी नायिका बनेकी थिइन्। यस अर्थमा नेपाली चलचित्रको इतिहासमा पहिलो रङ्गीन चलचित्रकी अभिनेत्री अथवा भनौँ नायिका चैतीदेवी सिंह हुन्। नायकको रूपमा कुमारीमा सल्यान केसी आएका थिए। खलनायक गौतम रत्न तुलाधर थिए भने हास्य कलाकार आनन्द थापा, नयाँ कलाकार लक्ष्मी श्रेष्ठको राम्रो प्रभाव यो चलचित्रमा देख्न सकिन्छ। अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा समेत सहभागिता जनाएको यस चलचित्रमा सङ्गीतकारका रूपमा शिवशङ्कर र चन्द्रराज शर्माले संयुक्त रूपमा सङ्गीत दिएका थिए। पहिलो पटक नेपाली रङ्गीन चलचित्र कुमारीका लागि सङ्गीत दिएका चन्द्रराज शर्माले श्री स्वस्थानी, महाकवि देवकोटा जस्ता चलचित्रमा पनि सङ्गीत गरेका थिए। महाकवि देवकोटा चलचित्रको रूपमा भने आएन। चलचित्र कुमारीमा प्रतिभाशाली गायक माणिक रत्न स्थापितले पनि गाएका थिए र उनको गीत निकै चलेको पनि थियो। व्यावसायिक सोचको न्यूनतम अपेक्षा राखिएको यस सिनेमाबाट निर्देशक प्रेमबहादुर बस्नेतले पनि निर्देशनबाट बिदा लिए। त्यसपछि उनले कुनै पनि चलचित्रमा निर्देशन गरेनन्। नेपाली चलचित्रको इतिहासमा कुमारी रङ्गीन चलचित्रको रूपमा नै स्थापित भयो। यस चलचित्रले त्यस्तो व्यावसायिक छाप भने छोड्न सकेन। तैपनि रङ्गीन चलचित्रको रूपमा सुरु भएको कारणले गर्दा नेपाली चलचित्र कुमारी नेपाली चलचित्रको इतिहासमा एउटा कोसेढुङ्गा भएर बसेको छ।
किनभने यसै चलचित्रबाट इस्टमेन्ट कलर अर्थात् रङ्गीन चलचित्रको सुरुवात भयो नेपाली चलचित्र उद्योगमा। प्रेमबहादुर बस्नेत पढेका निर्देशक थिए। बाहिरबाट पढेर आएर उनले कुमारीको निर्देशन गरेका थिए। चलचित्र सिन्दूर। नेपाली चलचित्र सिन्दूर स्वर्गीय प्रकाश थापाको निर्देशनमा बनेको दोस्रो चलचित्र हो। यसअघि प्रकाश थापाले मनको बाँध नामक चलचित्रको निर्देशन गरिसकेका थिए। चलचित्र सिन्दूरलाई दौलत विक्रम विष्टले लेखेका थिए। चलचित्र सिन्दूरमा मीनाक्षी आनन्द, विश्व बस्नेत, वसुन्धरा भूषाल, गोपालराज मैनाली, निर विक्रम शाह, हरिहर शर्मा जस्ता कलाकारहरूले अभिनय गरेका थिए। यस चलचित्रमा श्याम मोहन श्रेष्ठको सिनेमाटोग्राफी रहेको थियो। मधुकर बस्नेत र सतीश कोइरालाले चलचित्रको सम्पादन गरेका थिए। तारादेवी, नारायण गोपाल, नाति काजी, किरण खरेल, उदित नारायण, गोपाल योञ्जन, सुषमा श्रेष्ठ जस्ता सङ्गीतकर्मीहरू यस चलचित्रसँग जोडिएका थिए। गोपाल योञ्जन सङ्गीतकारको रूपमा थिए भने किरण खरेल गीतकारको रूपमा रहेका थिए। त्यस्तै नाति काजीले पनि सङ्गीतकारको रूपमा यस चलचित्रमा काम गरेका थिए। सुषमा श्रेष्ठ प्लेब्याक सिङ्गरको रूपमा यस चलचित्रमा थिइन्, जुन पछि गएर पूर्णिमाको नामले बलिउडमा समेत प्रसिद्ध भइन्। साई नेपाल चलचित्र संस्थानको स्थापना भएपछि त्यहीँबाट सिन्दूर चलचित्र निर्माण गरिएको थियो। प्रकाश थापाको निर्देशनको रूपमा दोस्रो चलचित्र रहेको सिन्दूर नेपाली चलचित्रको इतिहासमा एउटा कोसे ढुङ्गा बनेर रहन सफल भएको छ। व्यावसायिक हिसाबले भनौँ अथवा निर्माणको हिसाबले भनौँ अथवा मनोरञ्जनको हिसाबले भनौँ, जुनसुकै हिसाबमा पनि अब्बल मानियो सिन्दूरलाई। बलिउडमा काम गरेर आएका स्वर्गीय प्रकाश थापाले आफ्नो मेहनतले काम गरेका थिए सिन्दूरलाई, यही कारण यो चलचित्र निकै नै सुन्दर मानियो। विक्रम सम्वत 2037 सालमा प्रदर्शन भएको यस रङ्गीन चलचित्रको उपत्यकाका विभिन्न हलहरूमा संयुक्त रूपले 52 हप्ता चल्ने चलचित्रको रूपमा तथ्याङ्क रहेको छ। पहिलो यस्तो नेपाली चलचित्र हो सिन्दूर, जो यति लामो समयसम्म चल्न सफल भएको थियो। यसैले व्यावसायिक रूपमा पनि यो चलचित्रलाई कोसेढुङ्गा मानिएको हो। यसो त यसअघि निजी स्तरमा बनेको चलचित्र माइतीघर पनि एउटा सफल चलचित्रको रूपमा मानिन्छ, तर त्यसले त्यस्तो विशेष रेकर्ड बनाएको थिएन। तर सिन्दूरले 52 हप्ता लगातार चल्ने चलचित्रको रूपमा आफूलाई उभ्यायो। अभिनेता विश्व बस्नेत, नायिका मीनाक्षी आनन्दका साथमा निर्देशक प्रकाश थापाले पनि यस चलचित्रमा अभिनय गरेका थिए। शान्ति मास्के, हरिप्रसाद रिमाल, हरिहर शर्मा, निर शाह, सुशीला रायमाझी, गोपालराज मैनाली, वसुन्धरा भूषाल, हरिवंश आचार्य यस चलचित्रमा थिए। गोपालराज मैनाली र वसुन्धरा भूषाललाई चङ्खे र नक्कलीको रूपमा सर्वाधिक चर्चित हास्य जोडीको प्रसिद्ध दिलाउने यस चलचित्रले यस अघिका चलचित्रमा छोटो छोटो भूमिकामा देखा पर्ने निर शाहलाई पनि एउटा खल अभिनेताको रूपमा स्थापित गरेको थियो। हालका चर्चित हास्य कलाकार हरिवंश आचार्य पनि यसै चलचित्रमा एउटा छोटो भूमिकामा जोडिन पुगेका थिए। वसुन्धरा भूषाल र गोपालराज मैनालीको यसै चलचित्रबाट बनेको जोडीले धेरै चलचित्रमा निरन्तरता समेत पायो। चलचित्रमा स्वर्गीय गोपालराज मैनालीले अभिनय गर्ने पात्रको नाम थियो चङ्खे र वसुन्धरा भूषालले अभिनय गर्ने पात्रको नाम थियो नक्कली। चङ्खे र नक्कली नेपाली सिने उद्योगमा धेरै चलचित्रमा प्रयोग समेत भयो। यो चलचित्र हिट भएकै कारण पनि सो जोडीलाई निकै रुचाइयो। कमेडियन कलाकारलाई गीत समेत राखेर फिल्माङ्कन गरिएको चलचित्र थियो सिन्दूर। सायद सिन्दूरकै कारण गोपालराज मैनाली र वसुन्धरा भूषाल पछिसम्म जोडी रहे र सफल रहे र उनीहरूको डिमान्ड पनि अत्यधिक रहेको थियो।
नेपाली चलचित्रको इतिहासमा स्वर्गीय प्रकाश थापा एउटा सबल सफल निर्देशकको रूपमा चिनिन्छन्। स्वर्गीय प्रकाश थापाले एक से एक राम्रा चलचित्रहरू नेपाली चलचित्र उद्योगलाई दिएका छन्। मनको बाँधलाई पनि उनले एउटा सबल चलचित्रको रूपमा निर्माण गरेका थिए भने यसपछि उनले निर्देशन गरेको चलचित्र सिन्दूरले व्यावसायिक हिसाबमा कोसेढुङ्गा नै साबित गरिदियो। उनका अन्य चलचित्रहरू पनि निकै सफल छन्, जुन चलचित्रहरूको बारेमा म पछिल्ला एपिसोडहरूमा कुरा गर्दै जानेछु। जीवन रेखा। आजको श्रृङ्खलामा म चलचित्र जीवन रेखाको बारेमा चर्चा गर्न गइरहेको छु। नेपाली चलचित्रको इतिहासमा जीवन रेखा नामक दुईवटा चलचित्रहरू पाइन्छन्। पहिलो चलचित्र जीवन रेखाको निर्देशन स्वर्गीय प्रकाश थापाले गरेका थिए भने पछि आएर बनेको चलचित्र जीवन रेखाको निर्देशन प्रदीप श्रेष्ठले गरेका थिए। आजको श्रृङ्खलामा चर्चा गरिने चलचित्र पहिलो नै हो। जीवन रेखा नेपाली चलचित्रको इतिहासमा एउटा सफल चलचित्रको रूपमा मानिन्छ। स्वर्गीय प्रकाश थापा यसै त कुशल निर्देशक हुन् नै, उनले जीवन रेखालाई पनि एउटा ऐतिहासिक चलचित्र बनाउन सफल भएका छन्। चलचित्र ऐतिहासिक मात्र नभएर व्यावसायिक पनि बन्न सफल भएको छ। यसो त चलचित्र जीवनरेखा पुरै व्यावसायिक चलचित्र हो। वास्तवमा चलचित्र जीवनरेखाका लागि अभिनेताका रूपमा गएका भुवन केसी छनौट हुन सकेनन् भने खल पात्रका लागि शिव श्रेष्ठ छानिएका थिए। तर पछि स्वर्गीय प्रकाश थापाले शिव श्रेष्ठलाई अभिनेताका रूपमा नै खेलाए भने खल पात्रका रूपमा भने अर्जुन शाहीलाई भित्र्याए। चलचित्र जीवनरेखाका गीतहरू पनि आफैमा कर्णप्रिय छन्। कहीँ आफै भुमरीमा आफै पर्यो कि आफै पर्यो कि भन्ने गीत निकै चर्चामा पनि रहेको थियो। शब्द कालीप्रसाद रिजालको रहेको यो गीत अमर गुरुङले गाएका थिए भने सङ्गीत पनि अमर गुरुङकै थियो। प्रकाश थापा निर्देशित चलचित्र जीवनरेखाको कथा केशवराज पिँडालीले लेखेका थिए भने स्क्रिनप्ले प्रकाश थापा स्वयंले गरेका थिए। त्यस्तै यसमा संवाद चेतन कार्कीको रहेको थियो। मन्जुकुमार श्रेष्ठ र मुरारी ठाकुर छायाकार रहेको चलचित्र जीवनरेखाको सम्पादन मधुकर बस्नेत र सतीश कोइरालाले गरेका थिए। जीवनरेखामा कालीप्रसाद रिजाल र किरण खरेलले गीत लेखेका छन्। सङ्गीतकार अमर गुरुङ रहेका छन्। त्यस्तै प्लेब्याक सिङ्गरको रूपमा अमर गुरुङ, प्रेमध्वज प्रधान, उदित नारायण झा, तारादेवी लगायतका स्वर सुन्न पाइन्छ। वसन्त श्रेष्ठको कोरियोग्राफी यस चलचित्रमा रहेको छ भने गोपाल भुटानीले द्वन्द्व निर्देशन गरेका छन्। तपानाथ शुक्ला र गङ्गालाल पिखाले साउन्ड डिजाइनको काम गरेका छन् भने ब्याकग्राउन्ड स्कोर मनहरी सिंहको रहेको छ। चलचित्र जीवन रेखालाई प्रकाश थापाले निर्देशन गरेको कुरा त मैले बताइहालेँ नै। यसमा मीनाक्षी आनन्द, शिव श्रेष्ठ, शान्ति मास्के, वसुन्धरा भूषाल, गोपालराज मैनाली, अर्जुनजङ साई लगायतका कलाकारहरूको अभिनय हेर्न पाइन्छ। विक्रम सम्वत 2039 मक्सिर 6 गते सार्वजनिक प्रदर्शनमा आएको चलचित्र जीवनरेखा व्यावसायिक रूपले पनि सफल बन्न सफल भयो। नेपाली चलचित्रको इतिहास खास गरी पञ्चायती व्यवस्थाको प्रवर्धनका लागि सुरु भएको देखिन्छ। राजा महेन्द्रले आफ्नो व्यवस्थाको प्रचार प्रसार गर्नका लागि चलचित्रहरू बनाएका थिए। पछि आएर 2028 सालमा साई नेपाल चलचित्र संस्थानको गठन भयो। सोही संस्थानबाट विभिन्न चलचित्रहरू निर्माण भए। यसै क्रममा निर्माण भएको चलचित्र हो जीवनरेखा। यसअघि सोही संस्थानबाट निर्माण भएको चलचित्र मनको बाँधको पनि प्रकाश थापाले निर्देशन गरिसकेका थिए। नेपाली चलचित्रको अनेक कालखण्डमा थुप्रै उपन्यास कथालाई दृश्य भाषामा बदल्ने यत्न गरियो, जसमध्ये धेरैजसो दर्शकबाट अस्वीकृत पनि भए। चलचित्र जीवनरेखा पनि कृतिमाथि नै बनेको चलचित्र थियो। केशवराज पिँडालीले लेखेको कृति अन्तदेखि सुरुलाई जीवनरेखा बनाइएको थियो। नेपाली चलचित्रको सुरुवाती चरणमै लेखक केशवराज पिँडालीले आफ्नो कृतिको एक अंश पनि न्याय नभएको भन्दै दुखेसो व्यक्त गरेका थिए तत्कालीन समयमा।
उनको उपन्यास अन्तदेखि सुरुलाई फिल्मीकरण गरेर जीवनरेखा बनाइए पनि लेखक केशवराज पिँडाली भने सन्तुष्ट थिएनन्। तर उपन्यासकारले जुन भावमा कथानक रचना गरेका थिए, निर्देशकले दृश्य भाषामा त्यो गहिराई स्पर्श गर्न सकेनन् भन्ने खालको भनाइ थियो। नतिजा कृतिको फिल्मीकरणले लेखकलाई सन्तुष्ट बनाउन सकेन अथवा नेपाली चलचित्रको कालखण्डमा विभिन्न कृतिमाथि यसरी चलचित्र बनिरहेकै छन्। प्रायःजसो लेखकहरूले आफ्नो कृतिलाई फिल्मीकरण गर्दा रुचाएको भने पाइएको छैन। आवरणमा हेर्दा कृतिलाई फिल्मीकरण गर्नु सहज र रचनात्मक देखिन्छ, तर कुनै कृतिको कथानक मर्म भावलाई दुरुस्तै वा अझ रचनात्मक ढङ्गले दृश्य भाषामा उतार्नु खेलाँची विषय पक्कै होइन। किनभने एउटा कृति तयार गरिरहँदा त्यसका लेखकले आफ्नो विराट कल्पनाशीलतालाई यसरी अक्षरमा खोपेका हुन्छन्, जसलाई पढ्दा पाठकको मस्तिष्कमा बेग्लै संसार र दृश्यको निर्माण हुन्छ, तर चलचित्रले बेग्लै संसार निर्माण गरिदिन्छ। यसैले कृतिहरू प्राय सफल भएको देखिँदैन। नेपाली चलचित्रको इतिहासमा अथवा विकास क्रममा शिव श्रेष्ठ र भुवन केसीको निकै योगदान पाइन्छ। चलचित्रको व्यावसायिक रूपमा सफलता हासिल गरेका त्यतिखेरका हिरोहरू शिव श्रेष्ठ र भुवनलाई नेपाली चलचित्रको इतिहासले कहिल्यै बिर्सन सक्दैन। उनीहरूको आगमन अघि नेपाली चलचित्रमा नायकका रूपमा धेरैजनाको नाम आए पनि व्यावसायिक भने देखिन सकेको थिएन। चलचित्र जीवनरेखाबाट उदाएका शिव आफ्नो समयका सर्वाधिक रुचाइएका नायक बन्न पुगे। करियरको प्रारम्भतिरै जीवनरेखा, बदलिँदो आकाश जस्ता चलचित्रमा अभिनय गरेका शिवलाई चलचित्र जुनीबाट डेब्यू गर्न पुगेका भुवन केसीले एक किसिमले टक्कर दिएका थिए, तर त्यो स्वस्थ प्रतिस्पर्धा थियो। नेपाली चलचित्रको इतिहासलाई केलाउँदा शिव श्रेष्ठ र भुवन केसीहरू तत्कालीन अवस्थामा अग्रपन्थीका सक्रिय अभिनेताहरू थिए। दर्जनौं सुपरहिट चलचित्र दिएका उनीहरूको प्रतिस्पर्धा लामो समयसम्म चल्यो। खासमा भुवन केसी र शिव श्रेष्ठको पहिलो भेट चलचित्र जीवनरेखाका लागि नै भएको थियो। साई नेपाल चलचित्र संस्थानका लागि निर्माण हुँदै गरेको जीवनरेखाका लागि शिव श्रेष्ठ र भुवन केसी पुगेका थिए। स्वर्गीय प्रकाश थापाले निर्देशन गर्दै गरेको जीवनरेखामा अभिनेता र खल अभिनेता चाहिएको थियो, त्यसैले त्यसका लागि आह्वान गरिएको थियो। भुवन अभिनेता र शिव खल अभिनेताका लागि अभिनय गर्न निर्देशक थापा कहाँ पुगेका थिए, तर निर्देशक थापाले शिवलाई अभिनेताका रूपमा अनुबन्ध गरे, भुवन भने बाहिरिए। संयोग के पर्यो भने भुवन केसी बाहिरिए पनि तत्कालै उनले चलचित्र जुनी गरे, जसका कारण दुवै हिरो एकै एकै समयमा नेपाली चलचित्रको क्षेत्रमा देखा परे। खासमा यी दुईको प्रतिस्पर्धा देखिनुमा एकै एकै समयमा दुई अभिनेता नेपाली चलचित्रको क्षेत्रमा आएको कारणले पनि प्रतिस्पर्धी रूपमा दर्शकहरूले लिएको अनुमान गर्न सकिन्छ। जीवनरेखा एउटा नेपाली चलचित्रको कोसेढुङ्गा चलचित्र हो। चलचित्रबाट शिव श्रेष्ठ र अर्जुन जङसाई उदाएका थिए। यसो त चलचित्र व्यावसायिक पनि थियो र नेपाली चलचित्रको इतिहासमा नमेटिने छाप बनेर बसेको थियो। स्वर्गीय प्रकाश थापा सिद्धहस्त निर्देशक त थिए नै, उनले आफ्नो कला कौशललाई यस चलचित्रमा राम्ररी बुनेका थिए। आज हामीलाई नेपाली चलचित्र हेरिरहँदा जति आनन्द लाग्छ, तर चलचित्र निर्माणको कथा त्यति सहज छैन। कोरोना महामारी नभएको भए यतिखेरको अवस्थामा धमाधम चलचित्रहरू प्रदर्शन भइरहेका हुन्थे। वर्षमा 100 हाराहारीमा हामी चलचित्र बनाइरहँदा केही समय मात्रै भएको छ हामीले स्वर्ण वर्ष मनाइरहेको पनि। भलै वर्षमा 100 चलचित्र बनाउनु आफैमा उपलब्धि पक्कै होइन, सङ्ख्यामा भन्दा पनि गुणस्तरका हिसाबमा हामीले कस्ता चलचित्र बनाइरहेका छौँ भन्ने कुरा मूल्याङ्कन गरेनौँ भने फेरि चलचित्र निर्माण शून्य प्राय हुन्छ। हुन त यतिखेर चलचित्र उद्योगमा पनि कोरोना महामारी छ। कोरोना महामारीका कारण कुनै चलचित्रहरू प्रदर्शनमा आएका छैनन्। यो अवस्थामा चलचित्रले कुन रूप लिन्छ भन्ने कुरा हामी यसै भन्न सक्दैनौँ। कोभिड-19को प्रभाव नहटेसम्म हामी चलचित्र निर्माणमा जान सक्दैनौँ, प्रदर्शनमा जान सक्दैनौँ अथवा चलचित्रका कुनै पनि गतिविधि गर्न सक्दैनौँ। यसैले अहिले चलचित्र उद्योग ठप्प प्राय छ। तर आजको श्रृङ्खलामा हामी कोरोना महामारीका बारेमा नभई दुईवटा चलचित्रका बारेमा चर्चा गर्न गइरहेका छौँ। एउटा चलचित्र हो जुनी र अर्को चलचित्र हो बदलिँदो आकाश। चलचित्रको मुख्य भाषा मनोरञ्जन हो, तर चलचित्रले मनोरञ्जनको माध्यम अपनाए पनि चलचित्र मनोरञ्जन मात्रै होइन भन्ने कुरा पनि दिइरहेको हुन्छ। सूचना प्रवाह, सन्देश प्रवाह, शिक्षा प्रवाह यावत विषयका लागि बरु चलचित्र माध्यम बनेको छ। यसैले पनि हामी चलचित्रलाई मिडियाका रूपमा नै मान्दछौँ। नेपाली चलचित्रको स्वर्ण अवधि पार गरिसकेको अहिलेको अवस्थामा यसको निर्माण इतिहासतर्फ जान पनि जरुरी छ। यही चलचित्र निर्माणको इतिहासका दुई चलचित्रहरू हुन् जुनी र बदलिँदो आकाश। यी दुईटै चलचित्रहरू 2040 सालमा प्रदर्शनमा आएका चलचित्रहरू हुन्। सुजाता प्रोडक्सन प्रणालीले जुनीलाई निर्माण गरेको थियो। यसको निर्माता श्रीमती मन्जु राणा थिइन् भने निर्देशक शरद पालेकर थिए। कथा पटकथा अनिल मेहताको रहेको थियो भने विजय मल्लको संवाद यस चलचित्रमा रहेको थियो। छायाकार भी सालुखे थिए भने सम्पादक शरद पालेकर नै थिए। यस चलचित्रको संगीत सुरेश कुमारले दिएका थिए भने किरण खरेल, रत्न शमशेर थापाले गीत लेखेका थिए। उदित नारायण झा, बीके श्रेष्ठ, सुषमा श्रेष्ठको स्वरमा यस चलचित्रमा गीतहरू रहेका छन्। 2040 साल वैशाख 1 गते यो चलचित्र प्रदर्शनमा आएको थियो। जुनी एउटा महत्त्वपूर्ण चलचित्र किन हो भने यसै चलचित्रबाट भुवन केसीले नेपाली चलचित्रको रजतपटमा प्रवेश गरेका थिए। भुवन केसीका अलावा यस चलचित्रमा मीनाक्षी आनन्द, गौतम रत्न तुलाधर, बलमान सिंह स्वार, शारदा बस्नेत, रीताराज गुरुङ, केशव मानन्धर, बर्खा सुब्बा आदि कलाकारहरूले यस चलचित्रमा अभिनय गरेका छन्। व्यावसायिक हिसाबमा त्यति सबल नमानिए पनि जुनीको पनि इतिहास आफैमा सुरक्षित छ। यसका निर्देशक अथवा टेक्निसियनहरू प्राय भारतीय थिए, तर नेपाली अभिनेता अथवा सदाबहार अभिनेताको रूपमा परिचय पाउन सफल भएका व्यक्तित्व भुवन केसी यसै चलचित्रबाट आएका थिए। म अब अर्को चलचित्र बदलिँदो आकाशको बारेमा चर्चा गर्न गइरहेको छु। 2028 सालमा आएर साई नेपाल चलचित्र संस्थानको गठन भएपछि यही संस्थान मार्फत निर्माण भएको चलचित्र थियो बदलिँदो आकाश। यसका निर्देशक लक्ष्मीनाथ शर्मा थिए। यसो त लक्ष्मीनाथ शर्मा लेखक निर्देशक दुवै हुन्। यस चलचित्रमा पनि उनले पटकथा र संवाद आफै गरेका छन् भने कथा विजय मल्लको रहेको छ। यसका छायाकार श्याम मोहन श्रेष्ठ थिए भने मधुकर बस्नेत सम्पादक रहेका थिए। चलचित्र बदलिँदो आकाशमा बसन्त श्रेष्ठ र सुरेश मिश्रको नृत्य निर्देशन पाइन्छ भने संगीतकार गोपाल योञ्जन थिए। गीतकार गोपाल योञ्जन र नगेन्द्र थापा थिए भने गायक गायिकामा कुमार बस्नेत, नारायण गोपाल, गोपाल योञ्जन, प्रकाश श्रेष्ठ, किरण प्रधान, तारा थापा, सुकमित गुरुङ आदिको स्वर यस चलचित्रमा रहेको छ। पार्श्व संगीत मनोहरी सिंहले दिएका छन्। यो चलचित्र 2040 साल कार्तिक 22 गते प्रदर्शनमा आएको थियो। चलचित्र बदलिँदो आकाशमा सुषमा शाही, शिव श्रेष्ठ, हरिहर शर्मा, सुभद्रा अधिकारी, निर शाह, शकुन्तला शर्मा, टीका पहाडी लगायतका कलाकारहरूको अभिनय देख्न पाइन्छ। जसरी भुवन केसीले चलचित्र जुनी मार्फत डेब्यू गरेका थिए, त्यस अघि नै शिव श्रेष्ठले चलचित्र जीवनरेखामा डेब्यू गरिसकेका थिए। एकै चलचित्रमा डेब्यू गर्न खोजेका यी अभिनेताहरूको यसपछि भने बदलिँदो आकाशमा शिव श्रेष्ठ पुनः देखा परेका थिए। आफैमा चलचित्र जुनी भुवन केसीको पहिलो चलचित्रको रूपमा इतिहास कायम गर्न सफल छ भने बदलिँदो आकाशमा निर्देशक लक्ष्मीनाथ शर्मा प्रवेश गरेका थिए। लक्ष्मीनाथ शर्माले यसपछि पनि प्रशस्त चलचित्रको निर्देशन गरे, जुन चलचित्रको बारेमा म पछि चर्चा गर्दै जानेछु।